तरकारी ल।
त्यस्तो भए
राम्रो घरको जस्तो।
हजुर, एकदमै घरमै बसेर खा जस्तो अनुभव हुन्छ पराईलाई। देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ हाम्रो कर्जाइको ड्याम हेर्नु। यहाँ चाहिँ मान्छे कति धेरै घुम्न आउनुहुन्छ, हेर्नु यस्तो राम्रो छ। हेलो नमस्ते एभ्रिवान, स्वागत छ सबैजनालाई मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। आज भने म चाहिँ माइत जाँदैछु गाइज, किनभने आज खाना खान बोलाउनु भएको छ सबैलाई। सो छोरी र म पनि जाँदैछौँ र मेरो माइतमा के के खान्छौँ र के के गर्छौँ भनेर म तपाईँलाई देखाउने नै छु। धेरै त होइन, दुई चार भन्दा पनि 2 घन्टा 2.5 घन्टाको लागि जानु ला हो। त्यसपछि त यहाँ फर्किहाल्नुपर्छ, कोही पनि हुनुहुन्न। सो त्यति भन्दै म चाहिँ अब माइततिर जान्छु। माइततिर के के गर्छु, के के खान्छु भनेर म सबै देखाउने छु है। गाइज, म चाहिँ अघि देख्नु भएको थियो तपाईँले, म चाहिँ माइत जान लाग्छु भनेर एकदम खुसी भएको थिएँ। तर म आधी बाटो जाँदा जाँदा चाहिँ हाम्रो बुटोलबाट एउटा खाना खाने टोली आउनु भएको रहेछ, अनि त्यही भएर मलाई फोन गर्यो, अनि म चाहिँ फर्किहालेँ। सो अब चाहिँ खाना खाने टोली आउनु भएको छ, म उहाँहरूलाई चाहिँ खानासाना पकाएर खुवाउँछु, अनि त्यसपछि बाँकी कुरा गर्छु है त। ल एकछिन म खाना बनाउँछु है। अनि खाना चाहिँ बनिसक्यो, खानाहरू पनि हामीले उहाँहरूलाई राम्रोसँग खुवायौँ र उहाँहरूले खाना पनि खाइसक्नुभयो। अनि खाना खाइसकेपछि यति मिठो कुरा गर्नुभयो उहाँहरूले। खाना हामीले 5 स्टारमा पनि खायौँ, 2 स्टारमा, 3 स्टारमा, सानोदेखि ठुलो होटलसम्म खायौँ, तर यति मिठो खाना चाहिँ पहिलोचोटि खायौँ हामीले। यति राम्रो सुन्दर गार्डन, एकदमै इन्जोय गऱ्यौँ, टिकटकहरू पनि बनायौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि भन्नुभयो। र यो भन्दाखेरि अब भिडियो खिच्नभरि पाएनौँ हामीले, किनभने अब बिजी नै थियौँ।
तरकारी ल।
खाना सकियो नि बिचरा, अघि बिर्सेर के हेर्नु त।
यहाँ 5 स्टारमा पनि बस्छ यहाँ।
खाना ठिकै मान्नुभयो त्यस्तो भए?
राम्रो घरको जस्तो।
हजुर, एकदमै घरमै बसेर खा जस्तो अनुभव हुन्छ पराईलाई। ल ठिक छ, आउनुभयो। अब म नभए हुनाले त्यति स्वागत भएन, नत्र म भएको भए अलि तयारी हुन्थ्यो क्या र म बाहिर गएको थिएँ, त्यही भएर। ल आउँदै गर्नु होला।
राम्रो छ, राम्रो खुवाउनु भयो।
ए हस्। त्यहाँ पनि राम्रो छ, जानु एकचोटि। बाह्रकुने दह राम्रो छ घुम्नलाई। हजुर, बाह्रकुने दह सर। हजुर।
भन्नाले त्यो तलपट्टि त्यो
हजुर, यता यता बस पाएको यता पऱ्यो। हजुर। उहाँहरूले खाना खानुभयो र सल्लाह सुझाव पनि राम्रो दिनुभयो। यदि हजुरहरू ग्रुपै बनाएर घुम्न आउँदै हुनुहुन्छ भने हाम्रो बागवानी होमस्टेमा आउन सक्नुहुन्छ। र हामी चाहिँ उहाँहरू अचानक आएको हुनाले चाहिँ हामीले उहाँलाई त्यति राम्रो स्वागत सत्कार चाहिँ गर्न पाएनौँ, किनभने म पनि माइत हिँडेको थिएँ, बाटैबाट फर्किनु पर्यो। यदि हजुरहरू दाङ आउँदै हुनुहुन्छ भने हाम्रो कन्ट्याक्ट नम्बर 9822881234 र अर्को नम्बर रहेको छ 9822939578। यो दुईवटा नम्बर जुन नम्बरमा कल गरे पनि हाम्रो फोन रिसिभ हुनेछ र तपाईँ आउँदै हुनुहुन्छ भने हजुरहरूले स्वागत गर्ने तयारी गर्ने नै छौँ। यदि हजुर आउनुभयो भने हाम्रो सुन्दर गार्डन छ, एउटा राम्रो बगैँचा छ, सुन्दर वातावरणमा बसेर खाना खान सक्नुहुन्छ र टिकटकहरू पनि बनाउन सक्नुहुन्छ। हाम्रोमा चाहिँ खाना एकदम अर्ग्यानिक, आफ्नै घरमा बसेर खाएको जस्तो फिल गराउनेछौँ र हामीसँग बस्नको लागि राम्रो लजिङको पनि व्यवस्था रहेको छ। सो आजको भिडियो यति भन्दै हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सो अर्को भिडियो ल्याएर आउने नै छु बागवानी होमस्टेको बारेमा। सो आज यति भन्दै आजको भिडियोबाट बाई बाई, टेक केयर।